आज हामी सप्त दिवसीय योग शिविरको चौथो दिनमा छौँ। आज पनि हामीले विगतका 4 दिनमा गरेका जस्तै योग अभ्यासहरू गर्नेछौँ। आउनुहोस्, हाम्रो योग अभ्यास सुरु गरौँ ओमको उच्चारणबाट। हातलाई ज्ञान मुद्रामा औ म भन्दै ओमको उच्चारण गरौँ। लामो श्वास अनि अ उ म। अब हामी मन्त्र उच्चारण गर्छौँ। पहिला सुरु गायत्री मन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। महामृत्युञ्जय मन्त्र। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। स्वाध्याय मन्त्र। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। प्रार्थना मन्त्र। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। अब मङ्गलकामना मन्त्र। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। अब हामी केही बेरको लागि ध्यान गर्नेछौँ म्युजिकको साथमा।
अब हामी दुवै हातलाई रगड्दै आँखामा सेक्छौँ र हत्केलामा हेर्दै आँखा खोल्छौँ। अब हामी राष्ट्रवन्दनाको लागि उठ्छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी सूक्ष्म व्यायाम गर्छौँ। सूक्ष्म व्यायामको पहिलो विधि, खुट्टाको औँलालाई खोल्दै बन्द गर्दै, खोल्दै बन्द गर्दै गर्छौँ। तल माथि। अब घुमाउने। अब अर्को गोडा। तल माथि। अब घुमाउने। अब हामी थैलाई छातीमा टाँस्ने कोसिस गर्छौँ। यदि छुँदैन भने हजुरहरूले जतिसम्म पुग्छ तल। अब पछाडिबाट। अब अर्को गोडा। पछाडिबाट। अब हिँड्दा घुमाउँछौँ। उल्टोपट्टिबाट। अब घुँडा खोलेर भित्र घुमाउँछौँ। अब बाहिर। अब कम्मर घुमाउँछौँ। अब कटी चक्रासन। अब स्कन्ध चालन गर्छौँ। हातको औँला बिस्तारै खोल्दै बन्द गर्दै गर्छौँ। मुठी कसेर एकचोटि बुढी औँलाभित्र, एकचोटि बुढी औँला बाहिर गर्छौँ। अब मुठी कसेर हात घुमाउँछौँ, मुठी मात्रै घुमाउँछौँ। अब अर्कोपट्टिबाट। अब हामी हातलाई कुममा राखेर अगाडि लैजान्छौँ। अब साइडवेज। अब हामी हातलाई घुमाउँछौँ। अब भित्रपट्टिबाट। अब हामी कुमलाई घुमाउँछौँ। अब अर्को उल्टोपट्टिबाट।
लक गरेर पछाडिबाट टाउकोमा धकेल्छौँ। टाउको अन्तिम भाग गर्दनमा धकेल्छौँ। बिस्तारै बिस्तारै धकेल्छौँ। टाउकोले पनि धकेल्छौँ, हातले पनि धकेल्छौँ। हातले अगाडिपट्टिबाट पनि, उता राइट ह्यान्डपट्टिबाट पनि, लेफ्ट ह्यान्ड साइडपट्टिबाट पनि, टाउकोबाट पनि। अब हामी एउटा हातलाई माथि लगेर एउटा हातले अर्को हातलाई, अर्को हातले दुवै हातले दुवै हातलाई समाउँछौँ र हामी तान्छौँ। उतापट्टि पनि सेम। अब हामी घाँटीको एक्सर्साइज गर्छौँ। सूक्ष्म व्यायाम। पहिला सुरु तल, माथि, दायाँ, बायाँ, दायाँपट्टि मोड्ने, बायाँपट्टि मोड्ने र अब हामी घुमाउँछौँ घाँटीलाई। आँखा नचिम्लिकन घुमाउनु होला। अब उल्टोपट्टिबाट। अब हामी मुखमा हावा भरेर ट्यापिङ गर्छौँ। अब हामी शरीरको सबैतिर ट्यापिङ गर्छौँ। अब हामी पूर्ण व्यायाम गर्छौँ। पूर्ण व्यायामको पहिलो विधि मुठी कसेर जगिङ गरे जस्तै बिस्तारै बिस्तारै हिँड्छौँ। अब हामी पूर्ण व्यायामको 2 नम्बर अभ्यास गर्छौँ। हातलाई माथि माथि, खुट्टालाई पनि कुर्कुच्चाले हिपमा छुने। अब हामी 3 नम्बर पूर्ण व्यायामको अभ्यास गर्छौँ। गोडालाई छातीमा टाँस्ने प्रयास गर्छौँ। अब 4 नम्बर बिस्तारै गोडा जोडेर बिस्तारै बस्दै उठ्दै। अब हामी 5 नम्बरको पूर्ण व्यायाम गर्छौँ। हात अगाडि, गोडा हल्का, गोडामा हल्का धेरै ग्याप। अब नम्बर गर्छौँ। दुवै गोडा अगाडिपट्टि फर्काउने अनि बिस्तारै तल, अर्को साइडमा। अब हामी 7 नम्बर पूर्ण व्यायाम गर्छौँ। सिधा तल, माथि, तल, माथि। अब हामी 8 नम्बर त्रिकोणासन गर्छौँ। अर्को साइड। हामी 9 नम्बर कोणासन गर्छौँ। गोडा हल्का, आँखा दृष्टि माथिपट्टिको हातको बुढी औँलामा हुन्छ। सिधा अर्को साइड। अब हामी फास्ट फास्ट पनि गर्न सक्छौँ। अब हामी 10 नम्बर गर्छौँ। बिस्तारै माथि तल, माथि तल, माथि तल, माथि तल, तल। अब हामी 11 नम्बर पूर्ण व्यायाम गर्छौँ। ह्यान्ड साइड, हात माथि, ह्यान्ड्स अप, फेरि ह्यान्ड साइड अनि सिधा। यसको फास्ट फास्ट पनि गर्न सक्छौँ हामी। तल माथि। अब हामी 12 नम्बर योग नृत्य गर्छौँ। सिधा। अब हामी लामो लामो श्वास फेर्छौँ।
अब हामी सूर्य नमस्कारको अभ्यास गर्छौँ। सूर्य नमस्कारको पहिलो आसन प्रणामासन, कुहिनो जोड्दै नमस्कार मुद्रा। 2 नम्बर हस्त उत्तानासन, हात पछाडि। 3 नम्बर
पाद हस्तासन, हात तल, घुँडालाई ढोक्ने कोसिस गर्छौँ। 4 नम्बर
अश्व सञ्चालनासन, दृष्टिमाथि।
5 नम्बर पर्वतासन, दुवैको कुच्चाले भुइँमा टेक्छौँ, दृष्टि नाभिमा। 6 नम्बरमा अष्टाङ्ग नमन,
घुँडाले, छातीले र च्यापुले टेक्छौँ। भुजङ्गासन,
पुनः पर्वतासन,
अश्व सञ्चालनासन, दृष्टिमाथि, देब्रे गोडा अगाडि, दाहिने गोडा पछाडि।
पाद हस्तासन, दुवै गोडा दुई हातको बिचमा र गोडा ढोक्ने प्रयास गर्छौँ।
अब हस्त उत्तानासन, दुवै हात माथि र प्रणामासन। अब हामी श्वासको गतिमा गर्छौँ। प्रणामासनमा श्वास सामान्य हुन्छ। हस्त उत्तानासनमा श्वास तान्दै हस्त उत्तानासन, श्वास छोड्दै पादहस्तासन, श्वास तान्दै अश्व सञ्चालनासन,
श्वास छोड्दै पर्वतासन, श्वास सामान्य अश्व सञ्चालन अष्टाङ्ग नमनासन,
श्वास तान्दै भुजङ्गासन,
श्वास छोड्दै पर्वतासन,
श्वास तान्दै अश्व सञ्चालनासन,
श्वास छोड्दै पादहस्तासन,
श्वास तान्दै हस्त उत्तानासन र श्वास सामान्य नमस्कार आसन। अब हामी म्युजिकको साथमा गर्छौँ। आफूले जति गर्न सक्नुहुन्छ त्यति मात्र गर्नुहोला, धेरै फास्ट फास्ट पनि नगर्नुहोला, धेरै बिस्तारै पनि होइन, ठिक्क गतिमा गर्नुहोला।
आओ साथी आओ सबै मिली योग गरौँ, आदि योगी शिवको शरण परौँ। आओ साथी आओ सबै मिली योग गरौँ, आदि योगी शिवको शरण परौँ। श्वास श्वास प्रभुसँग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौँ। श्वास श्वास प्रभुसँग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौँ। स्वस्थ रहौँ निरोगी बनौँ, योग हाम्रो पहिचान हो, योग हाम्रो स्वाभिमान हो। आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। अष्टाङ्ग योगका गुण छन् अपार, अष्टाङ्ग योगका गुण छन् अपार, खोल्छन् यिनैले आत्मबोधको द्वार, खोल्छन् यिनैले आत्मबोधको द्वार। मोक्षको प्राप्ति नै हो योग सार, ब्रह्मसँग गराउँछ एकाकार। योग दर्शनका सूत्रदाता महर्षि पतञ्जलिलाई नमन गरौँ, महर्षि आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा। योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा। योग भूमि नेपाललाई बनाऊ सधैँ हराभरा। योग भूमि नेपाललाई बनाऊ सधैँ हराभरा। पथ्य होस् हाम्रो आहार, पवित्र होस् विचार। समताको भाव रहोस्, गरौँ सद्व्यवहार। स्वच्छ मन वचन पवित्र कर्मले योगको महानता मनन गरौँ। योगको महानता मनन गरौँ। आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। योग ऊर्जा हो, योग जीत हो। योग ऊर्जा हो, योग जीत हो। यो शान्तिको मधुर गीत हो। यो शान्तिको मधुर गीत हो। योग जीवनको उपहार हो। योग जीवनको उपहार हो। ज्ञान र प्रेमको सागर हो। ज्ञान र प्रेमको सागर हो। प्रणव ध्वनिको शङ्खनाद गरी योग दर्शनमा आस्था बढाऊ। जन जनमा योगको लहर चलाई नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ। नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ। आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। आदियोगी शिवको शरण परौँ। आदियोगी शिवको शरण परौँ।
अब हामी लामो लामो श्वास फेर्छौँ। अब हामी आसनहरू गर्छौँ। पहिलो आसन ताडासन। हातलाई माथि लाँदै टाउकोमा, खुट्टा नउठाई हातलाई मात्र माथि। 1 2 3 4 5 6 7 8 9 10। अब हामी ऊर्ध्व ताडासन गर्छौँ। खुट्टालाई पनि उठाउँछौँ। ताडासनले हाम्रो उचाइ वृद्धिमा पनि मद्दत गर्छ। बिस्तारै माथि। 1 2 3 4 5 6 7 8 9 10। अब त्रिएक ताडासन। हातलाई त्यस्तै अनि सिधा हात माथि र सिधा अघि। 1 2 3 4 5 6 7 8, 9, 10। अब अर्को साइडमा 1 2 3 4 5 6 7 8 9 10। अब हामी वृक्षासन गर्छौँ। वृक्षासन गर्नलाई पैताला थाइमा र हात सिधा माथि। 1 2 3 4 5 6 7 8 9 10। पहिला सुरु हात तल, खुट्टा माथि। अर्को गोडामा पनि गर्छौँ। हात माथि। 1 2 3 4 5 6 7 8 9 10। हात तल, खुट्टा तल। अब हामी ध्रुवासन गर्छौँ। वृक्षासन जस्तै हो, तर हातलाई छातीमा राख्छौँ नमस्कार मुद्रामा। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब हामी गरुडासन गर्छौँ। पहिला सुरु दाहिने गोडा, दाहिने हात गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। पहिला हात खोल्छौँ अनि खुट्टा। अब अर्को साइडमा 1 2 3 4 5 6 7 8 9 10। अब हामी पादहस्तासन गर्छौँ। पादहस्तासन गर्नको लागि श्वास तान्दै माथि, अब श्वास छोड्दै तल।
घुँडा ढोक्ने प्रयास गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
अब हामी हस्तपादाङ्गुष्ठासन गर्छौँ। देब्रे हात कम्मरमा, दाहिने हात दाहिने गोडाको बुढी औँलामा र सिधा हात र गोडालाई अगाडि लैजान्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडा र देब्रे हातको 1 2 3 4 5 6 7 8 9 10। अब हामी बसेर गरिने आसनहरू गर्छौँ। पहिलो आसन दण्डासन। सिधा बस्छ, कम्मरको साइडमा हात, ढाड सिधा। 1 2 3 4 5 6 7 8 9 10।
अब हामी वज्रासन अथवा वीरासन गर्छौँ। दुवै गोडालाई हिपभन्दा मुनि र हातलाई घुँडामाथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी मण्डुकासन गर्छौँ। मण्डुकासन गर्नको लागि मुट्ठी कस्छौँ दुवै हातलाई र नाभिको साइडमा राखेर तल झुकेर अगाडि हेर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै माथि उठ्छौँ र मण्डुकासनको दोस्रो विधि, देब्रे हात नाइटोमाथि, देब्रे हातमाथि दाहिने हात तल झुक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी शशकासन गर्छौँ। हात माथि लान्छौँ र तल झुक्छौँ। च्यापुले टेक्छौँ हामी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। सिधा हात माथि राख्दै अब हामी वक्रासन गर्छौँ। हामीले सबै आसन 20-20 सेकेन्ड गरे पनि हजुरहरूले आसनको लाभ लिन चाहिँ धेरै बेरसम्म गर्नुपर्ने हुन्छ। त्यसैले जति सक्दो धेरै गर्न भनेर आग्रह गर्छु म। वक्रासन गर्छौँ। दाहिने गोडालाई हिपसँगै पछ्याउँछौँ खुम्चाएर, देब्रे हात दाहिने गोडाको सिधा, दाहिने हात पछाडि, दृष्टि पछाडि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। अहिलेसम्म हामीले गरेको बसेर गर्ने आसनले मधुमेहको लागि अत्यन्तै निको पार्ने भूमिका खेल्छ। त्यही भएर अब अर्को खुट्टा गर्छौँ वक्रासनको। सिधा गोडा, कम्मर, ढाड सबै सिधा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हातलाई अब हामी गोमुखासन गर्छौँ। गोमुखासनको लागि दाहिने खुट्टा पछाडि, दाहिने खुट्टामा देब्रे खुट्टा, हात पनि जुन गोडा तल छ त्यही हात तल गर्छौँ। यदि हजुरहरूको हात छुँदैन भने पनि केही हुन्न, जति सक्दो छुने कोसिस गर्नुहोस् र दृष्टि अगाडि अगाडि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसको हात तल, हामी गोडा गर्छौँ।
अब लेफ्ट खुट्टा अनि लेफ्ट माथि राइट हात पनि पहिले मुनि लेफ्ट माथि राइट, दृष्टि अगाडि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी पश्चिमोत्तानासन गर्छौँ। पश्चिमोत्तानासनको लागि बिस्तारै अगाडि अगाडि लैजान्छौँ गोडा। घुँडालाई छुने प्रयास गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी ढाडको बलमा गरिने आसनहरू, पेटको बलमा गरिने आसनहरू गर्छौँ। पहिला सुरु मकरासन गर्छौँ। मकरासन दुवै हात गालामा पालो पालो हिपमा हान्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी दुवै गोडाले हिपमा हान्ने प्रयास गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी भुजङ्गासनको पहिलो विधि अर्ध भुजङ्गासन। हातलाई थोरै मात्र नाभिभन्दा माथि मात्र उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। अब हामी भुजङ्गासनको दोस्रो विधि गर्छौँ। देब्रे हातमाथि दाहिने हात र सिधा माथि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी तिर्यक भुजङ्गासन गर्छौँ। हात सिधा माथि, गोडालाई हल्का फैलाउँछौँ र दाहिने हातबाट देब्रे गोडा, देब्रे हातबाट दाहिने गोडा हेर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को साइड। 1 2 3 4 5 6 7 8 9 10। अब हामी चतुर्थ भुजङ्गासन गर्छौँ। खुट्टा जोड्छौँ, माइटोभन्दा माथिको पार्टलाई उठाउँछौँ र हातलाई पनि उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। अब हामी शलभासन गर्छौँ। दुवै हात हिपभन्दा मुनि, पालो पालो एक एकवटा खुट्टा उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी अर्को गोडा गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी दुवै गोडा उठाउने प्रयास गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी धनुरासन गर्छौँ। गोडा समाउँछौँ र सिधा उठ्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी उत्तानो परेर ढाडको बलमा गर्ने आसनहरू गर्छौँ। ढाडको बलमा गर्ने आसन उत्तानो पादासन। पहिला सुरु उत्तानो पादासन। पहिला सुरु एक एकवटा गोडा उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी अर्को गोडा उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब दुवै गोडा उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी अर्ध हलासन गर्छौँ। गोडालाई सिधा 90 डिग्री उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब अर्को गोडा उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी दुवै गोडा उठाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब हामी सर्वाङ्गासन गर्छौँ। अर्ध हलासनसँगै जस्तै, तर काँधले र गर्दनले मात्र टेक्ने प्रयास गर्छौँ। बिस्तारै माथि जान्छौँ सिधा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बिस्तारै तल आउँछौँ। अब हामी कर्णपीडासन गर्छौँ। कर्णपीडासन सिधा रहन्छौँ र हातलाई लक गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बिस्तारै पहिला सुरु हात खोलेर गोडा सिधा सिधा ल्याएर तल राख्छौँ। अब हामी पूर्ण हलासन गर्छौँ। पूर्ण हलासन माथि जान्छौँ र गोडा सिधा गर्दै भुइँमा छुने कोसिस गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बिस्तारै माथि ल्याउँदै तल। अब हामी सेतुबन्धासन गर्छौँ। खुट्टालाई खुम्चाउँदै हिपमा जोड्छौँ र काँधले टेकेर उठ्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बिस्तारै अब हामी दुई चप्पीको आसन गर्छौँ। गोडा सिधा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब उल्टो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामी योग निद्रा गर्छौँ। सबैजना खुट्टा हल्का खोलिदिउँ, हातलाई पनि फ्रिली छोडिदिउँ र कोमल आँखा बन्द गरौँ र एकछिन शवासनमा बसौँ।
बिस्तारै हात खुट्टा चलाउँछौँ र हत्केलालाई रगड्दै आँखामा सेक्छौँ। हत्केलामा हेर्दै आँखा खोल्छौँ, देब्रे कोट्टि फर्किँदै। अब हामी प्राणायाम गर्छौँ। प्राणायामकै सिलसिलामा हाम्रो दिदीले केही भन्नुहुन्छ, त्यसलाई पनि पहिला सुरु हामी भस्त्रिका प्राणायाम गर्छौँ।
भस्त्रिका चाहिँ हामी सामान्यतया लामो सास लिँदै लामो सास छोड्छौँ। भस्त्रिकाले चाहिँ हाम्रो कार्डियक तथा डाइजेसनमा आउने प्रब्लमहरूलाई चाहिँ सल्भ गर्छ। यसले हाम्रो पेटको भागलाई समेत मजबुत बनाउने गर्छ। यसले हाम्रो शरीरलाई पुरै एनर्जीले भरिएको जस्तो महसुस गराउँछ र हाम्रो दिमाग समेत तेज गराउनलाई मद्दत पुर्याउँछ। गर्दै गर्नुहोला। सास लिँदा चेस्टको भाग पनि उठेर आउँछ र सास छोड्दाखेरि चेस्ट खुम्चिरहेको हुन्छ। अब चाहिँ हामी बिस्तारै कपालभाती गर्छौँ। कपालभाती गर्नको लागि चाहिँ हामी सास छोड्दै पेटभित्र जान्छ। सास छोड्ने क्रममा पेटभित्र गएको महसुस हुन्छ र हामी हरेक एक सेकेन्डमा चाहिँ श्वास फ्याँक्ने मात्र काम गर्छौँ, यसमा चाहिँ श्वास लिँदैनौँ हामी। कपालभाती जीवनसाथी भने जस्तै यसको चाहिँ थुप्रै लाभहरू छन्। यसले चाहिँ हाम्रो पेटमा रहेका हरेक विकार तत्त्वहरूलाई चाहिँ सफाइ गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी यदि हजुरहरू मोटो हुनुहुन्छ र मोटोपन घटाउन चाहनुहुन्छ भनेदेखि दिनानुदिन 30 मिनट जति गर्नुभयो भनेदेखि हजुरहरूको मोटोपन पनि घटेर जान्छ। आज हामी कपालभातीसँगै त्रिदोषका बारेमा कुरा चर्चा गर्नेछौँ। त्रिदोष भनेको सामान्यतया वात दोष, पित्त दोष र कफ दोषले मिलेर बनेको हुन्छ। वात दोष भनेको वायु र आकाश मिलेर वात दोष बन्छ। वायु र आकाश मिल्यो भनेदेखि चाहिँ वात दोष बन्छ। त्यसै गरी पित्त दोष बन्नको लागि चाहिँ अग्नि मिल्नुपर्छ, यानि कि बुढी औँलामा चाहिँ हामी पित्त दोषको इन्डिकेसन गर्न सक्छौँ। त्यसै गरी कफ दोष भनेको चाहिँ पृथ्वी र जल मिलेर कफ दोष बन्छ। यो दुईटा औँला जसले चाहिँ हाम्रो पञ्चमहाभूतलाई इन्डिकेट गरेको हुन्छ, त्यही मध्येको पृथ्वी र जल मिलेर चाहिँ हाम्रो कफ दोष बनेको हुन्छ। हामीलाई कतिखेर रोग लाग्छ भन्दाखेरि जब हामीले मनपर्ने कुरा चाहिँ अत्याधिक मात्रामा खान्छौँ र मन नपर्ने कुरालाई चाहिँ खानै छोडिदिन्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई चाहिने पौष्टिक आहारहरूकोमा चाहिँ कमी हुन्छ। जस्तै भनौँ हामीलाई जङ्क फुड एकदमै मनपर्छ, हामीलाई फास्ट फुडहरू मनपर्छ, जस्तै हामीलाई मोमो मनपर्छ भनेदेखि हामी त्यसैमा तल्लीन भइरहेको हुन्छौँ। हामी खाना खाँदैनौँ तर मोमोलाई प्रायोरिटी दिइरहेको हुन्छौँ। त्यसो कन्डिसनमा चाहिँ के हुन्छ भने हामीलाई चाहिने कुराको चाहिँ कमी भइरहेको हुन्छ, जसको कारणले चाहिँ हाम्रो शरीरमा रोग निम्तिन्छ। रोग निम्तिनु यानि कि जब वात, पित्त र कफको नियन्त्रण सन्तुलित हुँदैन, तब चाहिँ हाम्रो शरीरमा रोग निस्किन्छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी रोगी बन्न पुग्छौँ। र वातको काम भनेको चाहिँ शरीरलाई सञ्चालन गर्ने, जसरी हामी अहिले हिन्डुल गर्न सकिरहेको छौँ, बोल्न सकिरहेको छौँ, यो सबै काम चाहिँ वात दोषको हुन्छ। त्यसै गरी यसले चाहिँ हाम्रो श्वास प्रश्वासलाई पनि सहज तरिकाले गराउँछ। त्यसै भएर त हामी अहिले कपालभाती गरिराख्न समेत सक्षम भएको छौँ। त्यसै गरी हाम्रो शरीरमा विभिन्न धातुहरू, विभिन्न रसले बनेका धातुहरूलाई चाहिँ सञ्चालन गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो शरीरमा रक्त प्रचारहरू राम्रोसँग बढिरहेको छ, राम्रोसँग चलिरहेको छ, यो पनि वातकै काम हो। त्यसै गरी अर्को छ पित्त। पित्त भनेको आहार पचाउनको लागि यदि हजुरहरूमा चाहिँ लस अफ एपेटाइटको प्रब्लम छ भनेदेखि चाहिँ पित्तमा केही समस्या भएको हुनसक्छ। र पित्तको मुख्य काम भनेको चाहिँ आहारलाई पचाउनु हो। आहारलाई पचाएपछि शरीरलाई चाहिने मात्राको हिट चाहिँ प्रदान गर्नु पनि पित्तको काम हुन्छ। त्यसै गरी यदि भोक प्यास सन्तुलन गर्नको लागि पनि पित्तको एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब हामी व्रत बस्छौँ त त्यसपछि हाम्रो शरीरमा भोक प्यास लाग्छ, तब हाम्रो शरीरमा अलरेडी पहिलेदेखि भएको ग्लुकोज चाहिँ जब बडीले लिन खोज्छ, यो पुरै कामहरूलाई ब्यालेन्स राख्नको लागि पनि पित्तको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी अर्को छ कफको काम। कफले चाहिँ हाम्रो शारीरिक बनावट, शारीरिक विकास गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी बलवान, शक्तिवान कफकै कारणले हुने गर्छौँ। शरीरमा घाउचोट हुँदाखेरि क्लटिङ फ्याक्टरको रूपमा पनि कफले काम गरेको हुन्छ। जसरी फाइब्रिनोजिन, थ्रोम्बोजिन भनेर हामीले भन्छौँ। जब हाम्रो हातमा रगत आउँछ, केही कुराले काटेर रगत आयो भनेदेखि चाहिँ एकैछिनपछि चाहिँ हाम्रो हातमा त्यो बगेको रगतहरू जम्न थाल्छ। यो पनि कफकै कमाल हो। त्यसै गरी यसले चाहिँ यदि हजुरहरू मोटोपन हुनुहुन्छ भने कफमा चाहिँ हजुरले नियन्त्रण ल्याउन सक्नुभयो भने पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र हाम्रो शरीरलाई चाहिँ ठिक्कको तौलमा राख्छ, होइन, तौल चाहिँ ब्यालेन्स वेमा राख्छ। जति उमेरको हुनुपर्छ त्यही अनुसारको तौल चाहिँ ब्यालेन्स गरेर राख्ने काम पनि कफको हुन्छ। कृपया कपालभाती जारी राखौँ। यसले चाहिँ हाम्रो शरीरको पेटको भागलाई एकदमै मजबुत राख्न पनि मद्दत पुर्याउँछ। कपालभाती हामीसँगै गर्दै गरौँ।
बाह्य प्राणायामतिर जान्छौँ। बाह्य प्राणायाममा अग्निसार र नौली क्रिया रहन्छ। अग्निसार गर्नको लागि चाहिँ हामीले तीनटा कुरामा ध्यान दिनुपर्छ। जब हामी श्वास लिन्छौँ, श्वास छोड्छौँ, श्वास छोड्दाखेरि चाहिँ हाम्रो यो पेटको भाग पुरै भित्र पसेको हुनुपर्छ र हामी बिस्तारै मलद्वार अनि जालन्धर बन्ध पनि गर्ने गर्छौँ। मूल बन्ध भनेको चाहिँ मलद्वार र गुप्ताङ्ग अङ्गलाई माथि खिच्नु हो र हामी आउनुहोस् हामीसँगै गरौँ।
पहिला सुरु हामी बाह्य प्राणायाम गर्छौँ। बाह्य प्राणायामको लागि श्वास तान्छौँ, श्वास फाल्छौँ र त्रिबन्ध लगाएर कुम्भक गर्छौँ। अब हामी अग्निसार क्रिया गर्छौँ।
अग्निसारमा चाहिँ हामी जालन्धर बन्ध र मूल बन्धको साथसाथै जब श्वास कुम्भकमा रहन्छ त्यसपछि हामी पेटको हलचल गर्छौँ, अगाडि पछाडि अगाडि पछाडि। पेट हलचल चाहिँ 10-15 चोटि गर्दाखेरि अत्याधिक लाभ पाउन सकिन्छ।
अब हामी नौली क्रिया गर्छौँ। श्वास फाल्छौँ र पेटमा नौलीहरू पारेर घुमाउँछौँ।
अग्निसार तथा नौली क्रियाहरू चाहिँ हजुर प्रेग्नेन्ट हुनुहुन्छ, पिरियडको टाइममा हुनुहुन्छ र भर्खरै सर्जरी भएको छ भनेदेखि चाहिँ हजुरले नगर्दा नै बेटर हुन्छ।
अब हामी चौथो नम्बरको प्राणायाम गर्छौँ।
उज्जाई प्राणायाम गर्छौँ। त्यसको लागि चाहिँ हामी जालन्धर बन्ध र मूल बन्ध मात्र गर्ने गर्छौँ। त्यसको लागि उड्डयन बन्ध हुँदैन। जब श्वास लिन्छौँ त्यतिखेर चाहिँ हाम्रो यो घाँटी नै कोतरिने जसरी चाहिँ हामी आवाज निकाल्छौँ।
श्वास फाल्ने बेला हामी देब्रे नासिकाबाट फाल्छौँ।
थाइरोइडको समस्या छ भनेदेखि चाहिँ दिनानुदिन 15 देखि 20 पटकसम्म गर्नुभयो भनेदेखि हजुरहरूको थाइरोइड सम्बन्धी प्रब्लमहरू बिस्तारै हट्दै जान्छ। र यसले चाहिँ हजुरहरूमा भोकको कमी छ त्यस्तो भने पनि लस अफ एपेटाइटलाई पनि ठिक गर्छ। त्यसै गरी हजुरहरूको छाला, मसल, बोन म्यारो अनि फ्याटहरू सबैलाई चाहिँ यसले चाहिँ प्युरिफाई पनि गर्ने काम गर्छ।
उज्जाई प्राणायाम दिनको 21 चोटि चाहिँ कम्तीमा 21 पटक गर्नुपर्छ र हजुरहरूले 108 चोटि चाहिँ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई थाइरोइडको समस्या हटाउनु छ भने चाहिँ धेरैभन्दा धेरै गर्नुहोला।
अब हामी बिस्तारै अनुलोम विलोमतिर जान्छौँ। अनुलोम विलोममा गर्नु पूर्व चाहिँ हामी हात यसरी राख्छौँ, सकेसम्म कान्छी औँलाको प्रयोग गर्दैनौँ। त्यति नै टाइममा हामी जडीबुटीको महत्त्वको बारेमा पनि आज चर्चा गर्नेछौँ। जडीबुटीको महत्त्वको बारेमा चर्चा गर्नु पहिला सबैभन्दा पहिला चाहिँ जडीबुटी भनेको कस्तो कुरा हो, कहाँ पाइन्छ भन्ने बारेमा थोरै डिस्कस गरौँ। जडीबुटी भनेको चाहिँ सामान्यतया झारपातहरू नै हुन्, सानो सानो बिरुवाहरू हुन् जुन चाहिँ जङ्गलमा अत्याधिक मात्रामा पाइने गर्छ र नेपाल जडीबुटीको लागि एकदमै धनी देश पनि हो। र विभिन्न जडीबुटीहरू नेपालबाट चाहिँ विभिन्न जडीबुटीहरू अरू देशहरूमा एक्सपोर्ट पनि हुने गर्छ र त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट जडीबुटीहरू चाहिँ आज म हजुरहरू सामु डिस्कस गर्न गइरहेको छु। अनि फर्स्टमा भनेको चाहिँ गुर्जो। गुर्जो भन्ने कुरा हजुर सबैलाई थाहा नै छ, किनकि गुर्जोले हाम्रो शरीरको इम्युनिटी पावरलाई बुस्ट गर्न काम गर्छ। गुर्जो चाहिँ पहाड तथा तराई क्षेत्रमा चाहिँ बढी पाइने गर्छ र यसको चाहिँ बढी हामी लहरा चाहिँ प्रयोगमा ल्याउने गर्छौँ। यसको काम भनेको चाहिँ यदि हजुरहरूमा मधुमेह, दम जस्तो प्रब्लम छ भनेदेखि चाहिँ गुर्जोको दिनानुदिन प्रयोग गर्नाले चाहिँ हजुरहरू मधुमेह, दम जस्ता डिजिजहरूबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ अश्वगन्धा। अश्वगन्धा भनेको चाहिँ यसले चाहिँ बलवर्धक, वीर्यवर्धक र वातनाशक काम गर्छ। यसले चाहिँ यदि हजुरहरू अश्वगन्धा दिनानुदिन खाइराख्नु भएको छ भनेदेखि हजुरमा चाहिँ बिस्तारै फर्टिलिटी रेटहरू पनि बढ्दै जान्छ र हजुरहरू निर्बल भएको महसुस गर्नुहुन्छ भने पनि हजुर बलवान पनि हुन सक्नुहुन्छ। यसले पनि हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमताको पनि वृद्धि गर्छ। त्यसै गरी यसले चाहिँ यदि मधुमेह यसको काम पनि मधुमेहलाई चाहिँ एकदमै ठिक पार्छ यसले। त्यसैपछि हजुरहरूको कतैतिर दुखाइ छ भनेदेखि पनि यसले चाहिँ पेन किलरको रूपमा काम गरिरहेको हुन्छ। त्यसै गरी अर्को छ तुलसी। तुलसी भनेको प्रायः जसो हामी सबैको घरमा पाइने बिरुवा हो अनि यसको चाहिँ एकदमै निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसको काम भनेको चाहिँ हजुरलाई धेरै नै थाहा होला, तर पनि केही भन्नुपर्दाखेरि चाहिँ यदि हजुरहरूमा खान मन लागिरहेको छैन भने पनि यसले चाहिँ एकदमै खान मन लाग्ने, खानामा रुचि लाग्ने बनाउँछ। त्यसै गरी पिनास, बातहरू जस्ता रोगहरूलाई पनि यसले ठिक पार्नको लागि सहयोग गर्छ। अनि हजुरहरूमा चाहिँ पिसाबको मात्रा कम भइरहेको छ भनेदेखि नि यसको दिनानुदिन सेवन गर्नाले चाहिँ पिसाबको मात्राहरू पनि बढाइराख्छ। त्यसै गरी यसले चाहिँ हाम्रो बडीमा चाहिँ प्युरिफिकेसन गर्नको लागि पनि एकदमै काम लाग्छ। यो चाहिँ जडीबुटी नभएर धार्मिक आस्थामा पनि केन्द्रित छ। यसले चाहिँ हामीलाई बढीभन्दा बढी मात्रामा अक्सिजन पनि प्रोभाइड गर्ने गरेको हुन्छ। त्यसै गरी अर्को छ निम। निम भनेको चाहिँ एकदमै खानामा चाहिँ एकदमै तितो हुन्छ, तर पनि यसको लाभ भने चाहिँ अत्याधिक धेरै मात्रामा छ। यसले चाहिँ हाम्रो रक्त शोधकको काम गर्छ, यानि कि ब्लड प्युरिफिकेसनमा यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यदि हजुरहरूमा सुगरको मात्रा कमी छ, इन्सुलिन चाहिँ प्रोड्युस भइरहेको छैन राम्रोसँग शरीरमा भने पनि निमको प्रयोग गर्न सक्नुहुन्छ। निमको चाहिँ हामी सामान्यतया पात, बोक्रा, फुल यी हरू खाने गर्छौँ। त्यसै गरी अर्को छ घिउकुमारी। घिउकुमारी साइन्टिफिक नेम एलोभेरा। यो चाहिँ हामी सबैको घरमा पाइने जडीबुटी मध्ये एक हो। यसले चाहिँ देख्दा सानो भए पनि लाभ चाहिँ अनेकौँ दिने गर्छ। यदि हजुरहरूमा कब्जियतको प्रब्लम छ, कन्स्टिपेसनको प्रब्लम छ भने पनि दिनानुदिन एलोभेराको सेवन गर्नाले चाहिँ हजुरमा कब्जियत ठिक हुन्छ। उच्च रक्तचाप छ हजुरहरूको, अनि त्यसपछि यदि बडीमा चाहिँ ग्यास फर्मेसन भइरहेको छ, ग्यासको कारणले गर्दाखेरि चेस्ट पेन, एब्डोमिनल पेन भइरहेको छ, छाती तथा पेटको भागहरू दुखिरहेको छ भनेदेखि पनि एलोभेराको सेवन गर्नाले चाहिँ केही हदसम्म हजुरहरूलाई रिलिफ महसुस हुन्छ। त्यसै गरी यसले पनि चिनीका रोगीहरूलाई एकदमै लाभ पुर्याउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसले ब्लड प्युरिफिकेसनमा हेल्प गर्छ। अनि हजुरको बडीमा यदि कोलेस्ट्रोलको मात्रा बढी छ भने दिनानुदिन एलोभेराको सेवन गर्नाले चाहिँ हजुरहरूको कोलेस्ट्रोल पनि बिस्तारै घट्दै जान्छ। यसले चाहिँ हाम्रो शरीरमा भिटामिन को मात्रा पनि बढाउँदै जान्छ र खनिजको मात्रा पनि बढाउँछ। अनुलोम विलोम जारी राखौँ।
गरी जडीबुटीहरूमा अर्को छ त्रिफला। त्रिफला यानि कि हर्रो, बर्रो, अमला। हामीहरू सबैले सुन्दै आएको र यसको पनि लाभ अनेकौँ छ। हर्रो, बर्रो र अमला जब तिनीहरूको मिश्रण हुन्छ, रिक्वायर अमाउन्टमा, ब्यालेन्स अमाउन्टमा जब यिनीहरूको मिक्सचर हुन्छ, त्यसपछि चाहिँ यसलाई चाहिँ त्रिफला भनेर हामीले सम्बोधित गर्छौँ। त्रिफला चाहिँ हामीले दिनानुदिन सेवन गर्नाले पनि यसले चाहिँ हामीलाई एकदमै धेरै फाइदा पुर्याउँछ। अनि त्रिफलाको महत्त्वपूर्ण काम भनेको चाहिँ यदि हजुरको कपाल झर्ने, टुक्रिने जस्तो समस्या छ भने पनि त्रिफलाले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्रिफलामा पनि सबैभन्दा बढी महत्त्वपूर्ण हेयर लस र डेन्ड्रफको लागि चाहिँ अमला रहेको हुन्छ। अनि बरुले पनि केही हदसम्म हजुरको कपाल झर्ने समस्या चाहिँ अन्त्य गर्न सक्छ। त्यसै गरी हजुरहरू वेट लस गर्न चाहनुहुन्छ भने पनि हर्रो, बर्रो, अमला खान सक्नुहुन्छ। अनि हजुरको अनुहारमा पिम्पल अनि दागहरू छन् भने पनि अमला, हर्रो, बर्रो खानाले चाहिँ हजुरको अनुहारमा चम्किलोपन आउँछ अनि अनुहार एकदमै मुलायम भएर पनि आउँछ। त्यसै गरी यदि रेस्पिरेटरी ट्र्याकमा केही प्रब्लम छ, लङ्सहरूमा प्रब्लम छ भने पनि यसले चाहिँ रेस्पिरेसन सम्बन्धी रोगहरूलाई पनि निको पार्नलाई हेल्प गर्छ। यदि कन्स्टिपेसन छ भनेदेखि कन्स्टिपेसनलाई पनि यसले दूर राख्नलाई मद्दत गर्छ। त्यसै गरी अहिले हाम्रो एकदमै बढी क्रोनिक डिजिजमा पर्ने क्यान्सर जस्तो रोगलाई पनि यसले चाहिँ केही हदसम्म चाहिँ हेल्प गर्न सक्छ। यसको ट्रिटमेन्टमा चाहिँ यसले धेरै महत्त्वपूर्ण हेल्प गरेको हुन्छ। र त्रिफलाको अर्को काम भनेको यसले चाहिँ रक्त सञ्चार पनि बढाउनलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी यदि हजुरमा भिटामिन सी को कमी छ अथवा भिटामिनको कमी छ भने पनि यसले चाहिँ भिटामिनको कमी बडीमा हुन दिँदैन। अनुलोम विलोम जारी नै राखौँ। बिस्तारै अब हामी अनुलोम विलोम प्राणायामबाट चाहिँ भ्रामरीतिर जान्छौँ। अब हामीले पेटको विकारहरू फाल्नको लागि मद्दत पुर्याउने प्राणायामहरू गरिसकेका छौँ र हाम्रो श्वास प्रश्वासमा चाहिँ फाइदाजनक पुर्याउने, हाम्रो लङ्सलाई चाहिँ मजबुत बनाउने पुरै हामीले गरिसकेका छौँ प्राणायामहरू। अब हामी बिस्तारै भ्रामरीतर्फ जान्छौँ। भ्रामरीले चाहिँ हामीलाई काम रहनलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी मास्टर्स अफ the gland भनेको पिट्युटरी ग्ल्यान्ड यानि कि पिट्युटरी ग्रन्थीहरूलाई पनि यसले चाहिँ सपोर्ट र फङ्सन गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी ब्रेनको फङ्सनिङको लागि पनि यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका गरेको हुन्छ। अब हामी भ्रामरी गरौँ। भ्रामरीको लागि चाहिँ बुढी औँलाले कान थुन्छौँ र बचेको तिनवटा औँलाले यहाँ थिच्छौँ र हामी चाहिँ भमराको जस्तो आवाज निकाल्छौँ।
बिस्तारै उद्गीत प्राणायामतर्फ जान्छौँ। उद्गीत प्राणायाममा चाहिँ हामी अ, उ र म को उच्चारण गर्छौँ। दिनकै 10-15 चोटि ओम च्यान्टिङ गर्नाले पनि हाम्रो फोकस बढेर आउने गर्छ र हामी काम एन्ड कुल रहनलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब हामी बिस्तारै प्रणव प्राणायामतर्फ जान्छौँ। प्रणव प्राणायाममा चाहिँ हामी श्वास आएको र गएको मात्र मा ध्यान केन्द्रित गर्छौँ। आएको श्वास र गएको श्वासमा मात्रै ध्यान केन्द्रित गर्नुहोला।
अब हामी बिस्तारै हातलाई रब गर्छौँ र हात रब गर्दाखेरि प्रड्युस भएको हिटलाई चाहिँ हामी आँखामा लग्छौँ। हामी आँखालाई चाहिँ हात हत्केलाभित्रै हेर्ने कोसिस गर्छौँ। अब हामी रमाइलो आसनतर्फ लाग्छौँ। त्यसको लागि हात यसरी राख्छौँ र आँखा ठुलो ठुलो पारेर माथि हेर्छौँ र जिब्रो निकाल्दै आवाज निकाल्छौँ। यसले चाहिँ थ्रोटमा भएको प्रब्लमहरूलाई पनि हेल्प गर्छ। अब हामी बिस्तारै हास्यासनतर्फ लाग्छौँ। हास्यासनमा चाहिँ हामी दिल खोलेर हाँस्छौँ। सबैजना हाँस्नु होला। एकदमै आनन्दित महसुस, प्रसन्नता महसुस गरेर हामी हाँस्छौँ। अब हामी बिस्तारै शान्ति पाठ।
ओम द्यौ शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, आप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वे देव शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। अब हामी धरती मातालाई नमन गर्छौँ। ओम सर्वेभ्यो नमः।
नेपाल आमा की सम्पूर्ण गुरुजन की
जय, जय, सच्चिदानन्द भगवानको जय,
धरती माताको जय। आजको यो सेसन हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हामीले के कस्ता सुधारहरू गर्नुपर्नेछ त्यो पनि टिप्पणी गर्नुहोला र हजुरलाई यसमा केही हजुरको राय थप्नु छ भने पनि हजुरले फ्रिली गर्न सक्नुहुन्छ। आजको चाहिँ हामी लाइभ यहीँ अन्त्य गर्न चाहन्छौँ र हाम्रो टेक्निकल वेमा सपोर्ट गर्ने सबै महाजनहरूलाई चाहिँ हामी हृदयदेखि नमन गर्न चाहन्छौँ र हजुरको दिन शुभ रहोस्। शुभ दिन।
धन्यवाद।